Welcome back to my channel. साथीहरू, तपाईहरु सबैजनालाई मेरो च्यानलमा welcome छ। अनि यो चाहिँ के हो भने नि साथीहरू, यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। बर्थडे गइसकेको चाहिँ 3 दिन भइसकेको छ, तर बल्ल चाहिँ आज म गिफ्ट अनबक्सिङ गर्दैछु, किनभने नभ्याएको कारणले कामहरू धेरै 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 थियो। अनि बल्ल बल्ल आज चाहिँ हेर्नु मन लागेको छ। मैले पनि नहेरिकन राखेको छु। अब यो फ्लावर्सहरू त देखि नै हाल्नुभयो, देखिने चिजहरू छ है। अब यस्तो प्याकिङ गरेको चिजहरू चाहिँ मैले पनि हेरेको छुइनँ, म पनि तपाईहरुसँगै नै हेर्नेछु भनेर मैले चाहिँ नखोलिराखेको। तपाईहरु जति धेरै एक्साइटेड हुनुहुन्छ नि, म पनि त्यति नै धेरै एक्साइटेड छु क्या साथीहरू। कस्तो कस्तो भिडियो चाहिँ हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला ल साथीहरू। अनि thank you so much जसले मलाई विस गरिदिनु भयो है। कहिले नचिनेको व्यक्तिहरूले पनि मलाई फोन गरेर चाहिँ ह्याप्पी बर्थडे टु you भन्नुभएको थियो, त्यसको लागि चाहिँ thank you so much. अहिले नबोलेको बहिनीहरूले पनि फेसबुकको म्यासेजमा आएर ह्याप्पी बर्थडे दिदी भन्नुभयो, त्यसको लागि पनि thank you so much. अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई ह्याप्पी बर्थडे भन्नुभएकोमा सबैलाई पनि फेरि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि तपाईहरुले दिएको माया आशीर्वाद चाहिँ लागोस्। बर्थडे चाहिँ नगर्ने भनेर भनेको थिएँ कि आश्रममा मात्रै बर्थडे गर्ने भनेर भनेको थिएँ, तर सोचेको जस्तो भएन। साथीभाइ भइसकेपछि एक्लो पनि हुनु भएन नि त। अनि मैले यति ठुलो बर्थडे चाहिँ कहिले पनि गरेको थिइनँ नि, यति धेरै गिफ्ट चाहिँ मलाई कहिले पनि आएको थिएन क्या, किनभने बर्थडे गरे पो गिफ्ट आउँछ होइन त साथीहरू। त्यही हो क्या साथीहरू, बर्थडे गरेको पनि थिइनँ, यति धेरै गिफ्ट आएको पनि थिएन। ल साथीहरू, thank you so much जसले मलाई गिफ्टहरू दिनुभयो है, अनि जसले मलाई ब्लेसिङ्सहरू पनि दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। गिफ्ट साथसाथै मलाई चाहिँ ब्लेसिङ पनि दिनुभएको छ क्या साथीहरू, त्यसको लागि धन्यवाद। सबै मलाई यो यस्तो राम्रो बुके आएको छ, देख्न सक्नुहुन्छ। यो बुके पनि दिनुभएको छ, यो चाहिँ तपाईँले देखिसक्नुभयो। अनि यो चाहिँ मेरो नन्द बहिनी, आफ्नै नन्द बहिनीले दिनुभएको, thank you. अनि गाइस, मलाई चाहिँ होइन, मलाई चाहिँ रोज भन्दा पनि मलाई एकदमै धेरै फेभरेट भनेको चाहिँ लिली हो क्या, तर कस्तो महँगो पर्दो रहेछ क्या लिली साथीहरू। म त सोध्नु गएको 700-800 मा आयो भने चाहिँ मेरो बर्थडेको लागि म आफै लिनु पर्यो भनेको थिएँ नि त, तर 1000 भन्दा चाहिँ माथि नै पर्दो रहेछ क्या लिली। यो ओरिजिनल होइन, डुप्लिकेट यस्तै प्लास्टिकको भए पनि 1000 भन्दा माथि नै पर्ने रहेछ क्या। त्यही भएर स्याड भएर ला ला आज मेरो बर्थडेमा बुके नहुने भयो भनेको थिएँ, तर मसँग दुई दुईवटा बुके भयो क्या साथीहरू। मनमा नै के भनिरहेको थिएँ भने नि, प्लिज मलाई कसैले बुके भए पनि ल्याइदिएको भए बुके भए पनि ल्याइदियोस् है साथीहरू भनेर मनमा चाहिँ भनिरहेको थिएँ, तर I have to bouquet साथीहरू। अनि नि साथीहरू, अब बुके चाहिँ मसँग धेरै छ क्या, अझै दुईटा तिनटा चाहिँ दराजभित्र छ। बुके चाहिँ कहाँ राख्नु होला साथीहरू, प्लिज तपाईँलाई थाहा छ भने कस्तो ठाउँमा राख्दा राम्रो हुन्छ कि बुके राख्ने र्याक पाउँछ कि पाउँदैन त्यो मलाई भनिदिनु ल साथीहरू। साथीहरू यो हेरौँ ल, यो के होला साथीहरू। I am so excited and this is mandala. यो चाहिँ मौसम भाइले दिनुभएको, thank you so much मौसम भाइ। यो चाहिँ ह्यान्ड पेन्टिङ है, उसले चाहिँ आफै बनाएको अरे क्या, रातभरि नसुतिकन, दिदी मैले रातभरि नसुतिकन तपाईँको लागि बनाइदिएको भनेर मलाई दिनुभएको। अनि बर्थडेको दिन चाहिँ दिनु पाउनु भएन, किनभने फ्रेम गरिसकेको थिएन अरे नि त। अनि बर्थडेको भोलिपल्ट ल्याएर चाहिँ दिनुभएको थियो। Thank you मौसम। यो चाहिँ म भित्तामा सजाएर राख्ने छु यसलाई। अनि यो प्लास्टिकहरू खोलिहालौँ ल साथीहरू। यो चाहिँ के हो भने नि साथीहरू, यो चाहिँ लेग वार्मर रहेछ क्या साथीहरू, लेग खुट्टालाई तातो बनाउने। वाउ, कस्तो राम्रो रहेछ। सेतो खालको त छिट्टै फोहोर देखिन्छ नि त। यो पक्कै पनि मलाई आशिष भाइले ल्याइदिएको, thank you. कस्तो राम्रो, ठिक्क मलाई चाहिरहेको थियो हेर्नु त, त्यस्तो लाग्यो क्या, कस्तो राम्रो छ।
को थाहा तिमीलाई लास्ट
पछि हेरौँ ल साथीहरू, यो के होला हौ, म एकदमै धेरै एक्साइटेड छु हौ।
कप सेट दिनुभएको रहेछ हौ, प्लेट पनि के छ। ल साथीहरू हेर्नु त, यी
नाम पढ त कसको
थाहा छैन मिरा दिदी जस्तो। यी यहाँ प्लेट पनि छ क्या, कप राख्ने प्लेट।
यो
Thank you. तपाईँहरू यो हेर्न चाहिँ एकदम धेरै एक्साइटेड हुनुहुन्छ जस्तो लाग्यो। यो कोचको छ, देख्न सक्नुहुन्छ।
चाहिँ वान ओन्ली।
यो चाहिँ मेरो बेस्ट फ्रेन्ड भने पनि बहिनी भने पनि एन्जिलाले दिनुभएको। अनि एन्जिला र म चाहिँ प्राय एउटै भिडियोमा देखिरहेको हुन्छौँ क्या, ऊ र म चाहिँ सँगसँगै भइरहेको हुन्छौँ। अनि उसको र मेरो भाइब चाहिँ कस्तो मिल्छ क्या, तर इन्जोय गर्नु, रिल्याक्स गर्नुमा क्या, मोज गर्नुमा, काम गर्नुमा होइन साथीहरू, इन्जोय मोज गर्नुमा चाहिँ कस्तो भाइब्स मिल्छ। Thank you so much Angela, म पनि तिमीलाई अर्को पालि राम्रो गिफ्ट दिन्छु ल। अनि यो चाहिँ ब्याग जस्तो लाग्छ है मलाई।
यो त कम्ती पनि 600 त पऱ्यो होला।
600 कमेन्ट गर्न आइहाल्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो कोचको भाउजू मैले तपाईँलाई स्पेसल गिफ्ट दिएको छु है भन्दै हुन्थ्यो मलाई। गाइज
के दामी हौ।
वाह, यो चाहिँ कोचको ब्याग रहेछ। कोच भनेको नि एक किसिमको ब्रान्डै हो क्या।
हो
अनि यसमा चाहिँ अब धेरै सामानहरू अट्छ क्या साथीहरू, अब छाता, पर्स, मोबाइल सबै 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 अट्छ। Thank you Angela.
पिपिरी
तर म यस्तो ठुलो ब्यागहरू चाहिँ अहिलेसम्म बोकेको छुइनँ कि, अब चाहिँ बोक्नु पर्ला। म अब यस्तै टाढो टाढोतिर गएँ भने, अब टुरहरू गयो भने चाहिँ म बोक्छु साथीहरू। पर्स पनि रहेछ, पर्स पनि रहेछ। Thank you Angela. यस्तो मलाई त यो फ्याल्नै माया लाग्यो हौ साथीहरू, यस्तो राम्रो बक्सा भएको कारणले क्या। यो पनि मलाई मेरो बहिनीले दिनुभएको है, नन्द बहिनीले दिनुभएको, बुकेर यो दिनुभएको थियो।
आउनु पर्ने आउने
यसमा भाउजू यसमा पानी खानु, तपाईँ हेल्दी हुन चाहनुहुन्छ, तपाईँ आफ्नो फिटनेसमा धेरै ध्यान दिनुहुन्छ, तपाईँ यसमा बिहान बिहानै उठेर पानी खानु ल भनेर भन्नुभएको छ क्या मेरो बहिनीले। यसमै पानी खान्छु ल। गाइस चाहिँ के होला, कस्तो राम्रो दिनुभएको क्या कार्डिगन। यो चाहिँ मैले देखिसकेको थिएँ साथीहरू। वा
गाडीहरू स्विटर हौ,
कार्डिगन हो क्या यो। गाडीहरू महँगो महँगो गिफ्ट दिनुभएको हो साथीहरू। यो कति महँगो महँगो दिनुभएको, जसले दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। यति धेरै खर्च नगरिदिनु होला मेरो बर्थडेको लागि। यो चाहिँ योबाट अरे सुकु।
कुरो डुबो
ओ my God, ब्यागै रहेछ हौ। म त कप सेट होला भनेर त।
भन्नु
वा thank you सुकु हिमा, म त कप सेट जस्तो लागेको थियो।
पक्का पनि त्यो 300 रुपियाँ हाल्ने ल्याएर 600मा।
कति धेरै भयो ब्याग मेरो साथीहरू। एन्ड you guys कस्तो क्युट। Thank you जसले पनि दिनुभयो धन्यवाद। I love this, मलाई एकदम क्युट। यो चाहिँ हामीले यो चाहिँ मिलनले कोट्याएको कोट्याएकै थियो के हो भनेर होइन, मैले उसलाई हेर्नै दिएको थिइनँ क्या, नहेर नहेर एक्साइटेडमेन्ट हुँदैन भिडियो बनाउनको लागि नहेर भने, तर उसले चाहिँ कोट्याएको कोट्याएको थियो। यस्तो कोट्याएर पनि उसले चाहिँ हेर्नु सकेको छैन है साथीहरू। मलाई बिबिसा दिदीले दिनुभएको। आया त्यो गरम छ है साथीहरू, यो अबै सेट दिनुभएको रहेछ। मिलाउने तर खाने क्या
जीवन जल घोल्दै खाने।
होइन, पाहुनाहरू आउँदा। के बिबिसा दिदी? यो गाइज मेरो बर्थडे गिफ्ट चाहिँ यति नै थियो, सकियो है। अनि I hope सधैँभरि सधैँ जसै वर्ष चाहिँ बर्थडे मनाउन पाऊँ भन्ने आशा गर्दछु। सधैँभरि रमाइलो नै होस्, सधैँभरि बर्थडेमा रमाइलो नै होस्। तर मिलनले चाहिँ मलाई गिफ्ट दिएन। यता आऊ त, यहाँ आउनु छिटो। गाइज सबैले मलाई गिफ्ट दिनुभयो कि, तर मिलनले चाहिँ गिफ्ट दिएन, किन नदिएको?
मैले दिइनँ, पैसा छैन नि।
अनि मेरो लागि केही पैसा गर्नु सक्दैनौ?
कहाँ थियो, सबै तिम्रो हातमा हुन्छ नि त,
यस्तो हुन्छ क्या साथीहरू। अब यस्तो हो क्या, उसले गिफ्ट किन दियो भने पनि मैले नै उसलाई पैसा दिनुपर्छ नि त।
सबै पैसा उसको हातमा हुन्छ। यस
त्यही भएर मैले चाहिँ अब मेरै पैसा सकिन्छ भनेर उसलाई चाहिँ मैले पैसा नदिएको गिफ्ट किन्नको लागि होइन।
तर तिमीलाई त मैले दिएको थिएँ त।
के चाहिँ?
स्केटिङ सुज।
त्यो त अनि तिमीले आफै पैसा निकालिदियो नि त।
त्यो साथीहरू, अब गिफ्टहरू भन्दा पनि किनिरहेको हुन्छ क्या सामानहरू, त्यही भएर उसलाई चाहिँ मैले तिमीलाई thank you so much.
Welcome.
ऊ पनि धेरै सपोर्टिभ छ है, मलाई धेरै सपोर्ट गर्नुहुन्छ। अनि के भन्नु ल, इन्डिङ गर्दैन त च्यानल आज।
म त आउँदैन हौ।
भन न, भन न हौ।
आउँदैन मलाई। आउँदैन क्या मलाई त्यस्तो इन्डिङ गर्नु। सक्छ मलाई।
ल साथीहरू, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। बाई बाई साथीहरू।
बाई।